हामीले I think 2 वर्ष जस्तो, 1.5 कि 2 वर्ष जस्तो अगाडि लेखा हो। त्यो चाहिँ अहिलेसम्म मैले लेखेकोमा सबैभन्दा खतरा हो जस्तो लाग्छ मलाई। चाहिँ त्यो गीतको नाम चाहिँ सम्हाल हो, अब रिलिज हुन लाग्यो,
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Vyas Media Network.
म्युजिकको बारेमा कुरा गर्दाखेरि एनी नयाँ सङ, नयाँ गीत केही आउँदैछ?
आउँदैछ। Sad music very soon.
Sad, oh my god, sad भयो क्या लाइफ।
Sad होइन, अब के फिलै गर्नुपर्छ भन्ने त छैन।
छैन।
अनि एउटा चाहिँ मैले मेरो मम पनि राइटर हो खासमा भन्नाले लेख्नुहुन्छ।
ए
अनि म हल्का स्टक भएको फेजेसहरूमा चाहिँ यसो राख न त भनेर लेखिदिनुहुन्छ लिरिक्सहरू। अनि म र मामा स्टोनर हामी बसेर स्टुडियोमा ठ्याक्क गीत प्रड्युस गर्दाखेरि चाहिँ झ्यापझुप लिरिक्स हालेर अनि यो गाइदिउँ भनेर बस्छ होइन। अनि एउटा चाहिँ मैले कति हामीले I think 2 वर्ष जस्तो, 1.5 कि 2 वर्ष जस्तो अगाडि लेखा हो। त्यो चाहिँ अहिलेसम्म मैले लेखेकोमा सबैभन्दा खतरा हो जस्तो लाग्छ मलाई लिरिकली होइन। अनि अर्को चाहिँ स्टोनरले लेख्नुभयो हो, अनि त्यसपछि उहाँले नै कम्पोज गरेर मलाई तिमी गाउँछौ यो भनेर भन्नुभएको थियो। अनि मैले सुनेँ अनि ओ यो गाउँछु भनेर, अनि त्यसपछि त्यो गरेर हो। फर्स्टमा चाहिँ त्यो गीतको नाम चाहिँ सम्हाल हो, अब रिलिज हुन लाग्यो। अनि त्यो गीत आएपछि चाहिँ I think म बिस्तारो मैले भनेको तिमीलाई म भन्ने एउटा छ, तर I think त्यो चाहिँ त्यसको टाइटल होइन होला, तर त्योवाला गीत चाहिँ म बिस्तारो हल्का भिडियो पनि राम्रो गरेर निकाल्छु भन्ने सोचमा छ। तर त्यही हो, आउँदैछ।
कतिको लेखिरहन्छ गीतहरू?
अब म चाहिँ मैले जे फिल गरिरहेको छु त्यही लेखिरहेको हुन्छु प्रायः। अनि
सो लाइक लेख्ने चाहिँ रेगुलरली लेखिरहन्छ?
अब जस्तो कि झगडा भयो अरे पक भनेर डिस्ट्र्याक्ट खालको त्यस्तो खालको मलाई sorry नभने।
अँ, कोसँग? पक म गीत लेखेर आउँछु क्या, एकछिन एकछिन, होल्ड your thoughts.
अनि जे होइन, म कहिलेकाहीँ चाहिँ अब यत्तिकै उठिरहेको बेला लेखिरहेको हुन्छु, कहिलेकाहीँ
सुतिरहेको बेला त कसले लेख्छ? कमन।
उठिरह एज इन लाइक अब मलाई निन्द्रा लागेन अरे क्या, 3 बजे 4 बजे, त्यसपछि यो गीत लेखिदिउँ भनेर खत्रै हुन्छ त्यो नि।
ए ओके, 3 बजे 4 बजे लेखेको गीत त खतरै हुन्छ होला।
त्यस्तै राम्रो छ जे होस्, मलाई राम्रो लाग्छ होइन, आशा छ अरूलाई पनि राम्रो लाग्छ होला भनेर, तर ठिकै छ जस्तो लाग्छ मलाई।
सो के लाइक कसरी लेख्नुहुन्छ गीत चाहिँ?
म
थट्स आउँछ अनि त्यसलाई लेख्यो अथवा फोनमा अथवा त्यसरी हो कि
होइन, म चाहिँ
मेलोडी पनि सँगै हो कि?
प्रायः स्टुडियोमै गएर लेखिरहेको हुन्छु होइन। अब कहिलेकाहीँ चाहिँ लास्टै ए बाह्रको लाग्यो भने चाहिँ घरमा बसेर मजाले लेखेर कि त फोनमा टाइप गरेर मेलोडीहरू गरेर राख्छु। अनि प्रायः चाहिँ जस्तो कि अलरेडी एउटा बिट छ अरे कि त केही होइन कम्पोज गरेर गिटार्सहरू यत्तिकै राखिदिनु भएको छ अरे, अनि त्यसमा चाहिँ यस्तो गर्दा ठिक होला पाराले गर्छौँ। तर म प्रायः स्टुडियोमै लेखिरहेको हुन्छु। मलाई चाहिँ एकजना मान्छे चाहिन्छ क्या, अब मलाई कति शब्दहरू थाहा भइरहेको हुँदैन, अनि मैले यो भनेको चाहिँ के हो दा, यो भनेको चाहिँ के हो मा भनेर अनि त्यसपछि लेखिरहेको हुन्छु। मलाई एउटा गाइडेन्स चाहिँ चाहिन्छ भनौँ लेख्दाखेरि। अँगालेछु चाहिँ मैले यत्तिकै लास्टै चित्त दुखेर हो लेखिदिन्छु भनेर लेखेको हो होइन। तर त्यसपछि चाहिँ हल्का कन्सियस चाहिँ हुन्छु म।
सो होसिन ग्रो अप हुँदाखेरि कस्तो प्रकारको म्युजिक सुन्नुहुन्थ्यो?
साइलो डाइनेस्टी भन्ने थाहा छ तपाईँलाई?
हजुर,
म ऊ सुन्थेँ, अनि म चेल्सी कटलर सुन्थेँ, अनि जेन्जी म्युजिकै भनौँ प्रायः, सजन राज वैद्य बिस्तारै बिस्तारै होइन। अनि त्यसपछि होइन
उसको नाम पनि भनिदिइहाल्छु। फेरि रिसाउला अहिले।
नो ब्रदर होइन, म त्यस्तो छुइनँ, म बिस्तारै बिस्तारै पनि सुने हो त्यो छ। अनि ब्रो तपाईँले त नेपाल खाऊ एक जमानामा अझै भनौँ, अझै भनौँ, त्यो भयो।
होइन होइन, ल ल, कन्टिन्यू कन्टिन्यू, प्लिज कन्टिन्यू.
अनि त्यसपछि अरू कुन थियो, नितेश जङ, ए आसमा भन्ने त्यस्तो।
हजुर।
अनि त्यसपछि नेपाली आर्टिस्टहरू त प्रायः त्यतिखेर चलेको सबै सुन्यो होला।
हिन्दी गीतहरू पनि सुन्नुहुन्छ?
हिन्दी गीत चाहिँ अरिजित सिंह होइन, अनि अरू यस्तै अब पुरानो पुरानो चाहिँ सुन्थेँ हिन्दी गीत, मम्मीलाई इन्ट्रेस्ट भएर। अनि जस्तो कि अब हिन्दीमा अब अङ्कल आउँदाखेरि चाहिँ गुलाबी आँखे पाराको त्यो पुरै गिटारमा बजाउनु मिल्ने खालको त्यस्तो त्यस्तो गीतहरू। अनि वेस्टर्नमा चाहिँ त्यही हो, साइलो डाइनेस्टी सुन्थेँ लास्टै, चेल्सी कटलर सुन्थेँ, जर्मी जकर सुन्थेँ, सुन्छु भनौँ। अनि खै ड्रिम्स भन्ने छ, लोफाई आर्टिस्टहरू यताउति। अनि अहिले चाहिँ फ्रेड अगेनहरू भयो, लाइक अलिकति लिरिकली त्यस्तो सोफिस्टिकेटेड नै तर स्टिल गुड म्युजिक खालको क्या।
अनि तपाईँको फेभरेट जनर चाहिँ?
मेरो छैन फेभरेट जनरा नै, सुनाइदेऊ सुन्छु भनेको क्या, त्यही हो।
छैन त्यस्तो, सबै सुन्नुहुन्छ। अनि तपाईँलाई गर्नु मन लागेको म्युजिक चाहिँ कस्तो खालको? लाइक अहिले जस्तो गरिरहनु भएको छ त्यस्तै हो कि?
मलाई होइन, अब I think मलाई लाइक फुल अकुस्टिक सुहाउँछ होला मेरो भोकल अनुसार हेरेर चाहिँ।
हजुर।
तर मलाई इडिएमहरू नि रमाइलो लाग्छ। मैले ट्राई चाहिँ गरेको छु इडिएमहरू एउटा दुइटा, तर मलाई जस्ट त्यही हो, अडियन्स पाराको हो क्या। अनि त्यही भएर बिस्तारो बिस्तारो एक्सपेरिमेन्ट चाहिँ हान्छु म टाइम लिएर।
हजुर। क्लासिकल पनि सिक्नु मन छ भन्दै हुनुहुन्थ्यो अघि।
क्लासिकल त म सिक्छु क्या दाइ, रुक्नु नि तपाईँ, मलाई 4 वर्षपछि भेट्नु क्या। अनि सिकेर टक्क मलाई इन्ट्रेस्टिङ लाग्छ क्या क्लासिकल।
क्लासिकल चाहिँ किन गर्नु मन लाग्यो?
त्यो अब हेर्नु, एउटा त अब मैले त यत्तिकै जस्ट म त 24/7 प्र्याक्टिस गरेर ऊ गरेर आउँदिनँ नि त, त्यसको लागि त डिसिप्लिन चाहियो, त्यसको लागि त हुन्छ नि प्रपर एउटा गुरु नै चाहिएर अनि सिकाउनै पर्ने हुन्छ नि त।
हजुर।
मैले त एक्सपिरियन्स चाहिँ गर्न मन छ, मैले लिन सक्दिनँ त्यो छुट्टै कुरा हो होइन, तर मलाई गर्न चाहिँ ट्राई चाहिँ गर्न मन छ क्या, एकदम खतरा हुन्छ क्लासिकलहरू।
हजुर। हो। हजुर।
राज
क्लासिकल अनि जति पनि जस्तै मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ म अब सायद पछि गएर चेन्ज हुनसक्छ मेरो सोच होइन। कस्तो हुन्छ भने म्युजिक दुई प्रकारको हुन्छ जस्तो लाग्छ क्या। एउटा कमर्सियल म्युजिक भयो, अनि अर्को चाहिँ तपाईँको यस्तो जनर्सहरू क्या, जस्तै क्लासिकल भयो, अनि त्यसपछि ज्याज भयो होइन। अब तपाईँको इस्टर्न क्लासिकल जहाँ चाहिँ प्र्याक्टिस हुन्छ, गुरुको चाहिन्छ होइन, गुरुले सिकाउनु पर्छ, अनि त्यहाँ धेरै तपाईँको टाइम दिनुपर्छ, डिसिप्लिन चाहिन्छ, डेडिकेसन चाहिन्छ। सेम तपाईँको ज्याजमा पनि त्यस्तै हो क्या। तपाईँको like it's not just about playing music क्या, तपाईँको सबै कुरा त्यहाँ हुनु पऱ्यो क्या, तपाईँको थ्योरीदेखि लिएर होइन, त्यहाँ सबै कुरा थाहा हुनु, के बजाइरहेको, कहाँ जान्छ, अरूले के बजाइरहेछ, कसरी कम्युनिकेट गर्ने भनेर। तर वेराज हाम्रो यता कमर्सियल म्युजिकमा जुन चाहिँ यो पपहरू हुन्छ, जति पनि सेकुलर म्युजिक्सहरू हुन्छ होइन, हामीले सुन्दै आएको, अनि त्यसमा चाहिँ तपाईँको म्युजिकले मात्रै हुँदैन क्या, त्यसमा अरू इफेक्ट्सहरू पनि चाहिन्छ क्या, लाइक अरू फ्याक्टर्सहरू पनि चाहिन्छ क्या। तपाईँको म्युजिक भिडियो एउटा फ्याक्टर होला अरे होइन, अनि it's also how you present yourself क्या अडियन्सको अगाडि होइन, मार्केट कसरी गर्नुहुन्छ आफ्नो म्युजिकलाई होइन, त्यहाँ सबै सबै कुराले चाहिँ त्यो म्युजिक सपोर्ट गरेर हुन्छ। तर यो ज्याजमा क्लासिकलमा तपाईँले एउटा सर्टन म्युजिकलाई जति मार्केटिङ गर्नुभए पनि, जति नै त्यसलाई हुन्छ नि राम्रोसँगले प्रेजेन्ट गर्नुभए पनि, तपाईँको डिसिप्लिन र तपाईँले कति प्र्याक्टिस गर्नुभएको छ, कति टाइम चाहिँ त्यसलाई दिनुभएको छ, त्यो मात्रै म्याटर गर्छ क्या, अरू केही पनि म्याटर गर्दैन क्या होइन। अनि त्यो चाहिँ एकदमै मलाई इन्ट्रेस्टिङ लाग्छ क्या।
Vyas Media Network.